तपाईँ हेर्नुहुँदैछ नमस्ते गोरुबथान।
गुवामा देखिन थाल्यो अज्ञात रोग, कृषि वैज्ञानिकहरूको टोली जाँच गर्न गोरुबथानमा। गोरुबथानको अर्थतन्त्रको मेरुदण्ड मानिएको गुवा अथवा सुपारी खेतीमा केही वर्ष यता अज्ञात रोग देखा परेको छ। उक्त रोग लागेपछि बोटको भित्री गुदीदेखि जरा नै कुहेर जाने भएकोले कृषक वर्गको चिन्ता बढेको छ। प्राप्त जानकारी अनुसार यहाँको भुट्टाबारी, मालचार, बुढीखोला, साखाम, भोटेटार आदि वनबस्ती क्षेत्रमा यो रोग विगत 2 वर्षदेखि देखिन थालेको छ। सुरुवाती चरणमा रहेको यस रोगको निरीक्षण गर्नका निम्ति कुचबिहार स्थित कृषि अनुसन्धान केन्द्रका कृषि वैज्ञानिकहरूको एक टोलीले प्रभावित क्षेत्रहरूको भ्रमण गरेर स्याम्पल कलेक्सन गरेर लगेको छ। कालेबुङ कृषि एवं बागवानी विभाग अधिकारीहरू पनि सहभागी रहेको टोलीले सुरुवाती जाँचमा उक्त रोग फङ्गसको कारण लागेको जनाएको छ। यसको रोकथाम सम्भव रहेको बताउँदै यसको निम्ति विशेष औषधि सबै बोटहरूमा स्प्रे गर्नुपर्ने सुझाव दिएको छ। यसमाथि थप प्रभावकारी ढङ्गले काम गर्न लगिएको स्याम्पलको ल्याब रिपोर्टले तय गर्ने टोलीले जानकारी पनि गराएको छ। ती क्षेत्रहरू बाहेक अहिले अन्य ठाउँमा यो रोगको लक्षण देखिएको छैन, तर सरुवा रोग जस्तै भएकोले यसलाई सुरुवाती चरणमै समाधान गर्न सकिए कृषक वर्गको निम्ति राहतको काम हुनेछ। गोरुबथानमा गुवा खेती गर्ने कृषकहरूको हितमा विभागले आगामी दिनमा धेरै कार्यक्रम गर्ने निधो गरेको छ। गोरुबथान पञ्चायत समिति मार्फत गरिने यस कार्यक्रमले स्थानीय कृषक वर्गलाई धेरै लाभ हुने Doctor MWB Moktan, senior scientist and head KVK UBKV Kalebung, Doctor Arun Kumar Sit, principal scientist and scientist in-charge, Doctor PS Medda, professor UBKV Pundibari, Subroto Sarkar ADA Gorubathan, Ranjit Das BDMO Gorubathan, Vishnu Chhetri सभापति कृषक कल्याण सङ्गठन कालेबुङ, सूर्यमणि राई सभापति गोरुबथान पञ्चायत समिति, भानु थापा कर्मदक्ष, शिशिर प्रधान, शरण राई, भोटु दनाल, कुमार थापा, सोनम लेप्चा आदिले पनि उक्त भ्रमणको समय धेरै सहयोग पुर्याएको छ।